तपाईँहरूले टेक्निकल कोर्स गर्नुभएको छ, सिटिइभिटीको डिप्लोमा अथवा चाहिँ 9 टु 12 वाला कुन जुनसुकै पनि टेक्निकल कोर्स गर्नुभएको छ भने अहिले टेक्निकल सुब्बाको लागि, प्राविधिक सुब्बाको पाँचौँ तहको लागि सङ्घीय लोकसेवाले विज्ञापन गरिरहेको छ। यही फागुनको 19 गतेसम्म तपाईँको फर्म भर्ने डेट रहेको छ है। तपाईँले सिभिलको ओभरसियर गर्नुभएको छ अथवा सिभिल इन्जिनियरिङ गर्नुभएको छ भने पनि पाउनुभयो। त्यसै गरी तपाईँले चाहिँ बिएससी नर्सिङ गर्नुभएको छ अथवा पिसिएन नर्सिङ गर्नुभएको छ भने पनि नर्सिङको लागि पनि खोजेको छ। त्यसै गरी हेल्थ असिस्टेन्ट याचेको लागि खोजेको छ, कृषिको लागि खोजेको छ, भेटनरीको लागि खोजेको छ र धेरैले सोध्नुहुन्छ कम्प्युटर अपरेटरको बारेमा। कम्प्युटर अपरेटरको पनि सातवटै प्रदेशको लोकसेवा आयोगहरूबाट भ्याकेन्सी खुलेको छ। सङ्घीय लोकसेवाले खुलाएको हो यो। सङ्घीय लोकसेवाले खुलाएको विज्ञापनमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको सातवटै ठाउँमा चाहिँ तपाईँको सातवटै प्रदेशबाट विज्ञापन खुलेको छ। सबै प्रदेशको अथवा प्रदेश ठाउँमा भएको लोकसेवाको कार्यालयले इक्जाम लिँदाखेरि एकै दिनमा इक्जाम लिन्छ। त्यसकारण तपाईँले सातवटै ठाउँमा गएर फर्म भर्न मिल्दैन, एउटाबाट फर्म भर्ने हो। जस्तो कि यहाँ भ्याकेन्सीमा हेर्ने हो भने सबभन्दा धेरै चाहिँ सिभिल सब इन्जिनियरको लागि खोजेको छ, त्यसै गरी कम्प्युटर अपरेटरको लागि खोजेको छ, त्यसै गरी चाहिँ शिक्षा पढ्नु भएको छ भने प्रास प्राविधिक सहायकको लागि खोजेको छ, जसको लागि तपाईँले प्लस टूमा एजुकेसन लिएर पढेको अथवा ब्याचलरमा एजुकेसन लिएर पढेको भए पाउनुहुन्छ। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ तपाईँको कम्प्युटर अपरेटरको लागि खोजेको छ, त्यसै गरी कृषिको, भेटनेरीको लागि पनि खोजेको छ है। सो यी प्राविधिक पदहरूमा तपाईँलाई चाहिँ सरकारी जागिर खानु मन छ, त्यो पनि सङ्घीय सरकारको मातहतको। सङ्घीय सरकारको मातहत भन्यो भने चाहिँ तपाईँले यदि यसमा यो लोकसेवामा नाम निकाल्नु भयो भने तपाईँको 77वटै जिल्लामा सरुवा गराउन पनि मिल्छ र सङ्घीय सरकारको मातहतको कार्यालयहरू हुन्छ नि, जस्तो संविधानमा नै क्लियर गरिदिएको छ, जस्तो सङ्घीय सरकारको मातहतको के के हुनसक्छ, जस्तो स्टाफ नर्समा नाम निकाल्नु भयो भने तपाईँले ठुल्ठुलो हस्पिटल, सङ्घको हस्पिटलहरू हुन्छ नि, जस्तो कि तपाईँको चाहिँ वीर अस्पतालमा, त्यसै गरी अब पोखराको गण्डकी हस्पिटलमा, यस्ता यस्ता ठुल्ठुला हस्पिटलहरू छ नि, त्यहाँ पोस्टिङ हुन्छ। त्यसै गरी अब सब इन्जिनियरको तपाईँले सङ्घमा निकाल्नु भयो भने सडक डिभिजन कार्यालयमा तपाईँको पोस्टिङ हुनसक्छ होइन, यस्ता ठुल्ठुला कार्यालयहरूमा। त्यसै गरी चाहिँ अर्को तपाईँको भेटनरी कृषिको पनि सङ्घीय सरकारको मातहतको अथवा त्यो मन्त्रालय अन्तर्गतको कार्यालयहरूमा तपाईँको पोस्टिङ हुन्छ। सो फर्म भर्नु भएको छैन भने फर्म भरिहाल्नु होला। यो सुनौलो अवसर पनि छ। थाहा पाउनु भएको थिएन भने मैले यहाँ स्क्रिनसटहरू पनि राखिदिएको छु तपाईँलाई भ्याकेन्सीको बारेमा। यही फागुनको 19 गतेसम्म फर्म भर्ने डेट रहेको छ। त्यसै गरी तपाईँले चाहिँ फर्म भरिसकेपछि यसको इक्जाम कहिले हुन्छ भन्दाखेरि इक्जामको डेट चाहिँ पब्लिस भएको छैन। सायद यसको इक्जाम अब डेट चाहिँ चुनावपछि घोषणा गर्छ होला भनेको अब 4 महिनाभित्र, 4देखि 5 महिनापछि इक्जाम हुन्छ। तपाईँलाई तयारी गर्ने टाइम पनि इनफ छ। यो टाइम तपाईँले मिहिनेत गरेर पढिदिनु भयो भने तपाईँको नाम निस्किने चान्स पनि हाई छ। यही फागुनको 19 गतेसम्म फर्म भर्ने हो। अनलाइनबाट सङ्घीय लोकसेवा आयोगको वेबसाइटमा गएर आफूलाई दर्ता गरेर त्यहाँबाट फर्म भर्ने हो। अनलाइनबाट फर्म भर्न मिल्छ। इक्जाम चाहिँ तपाईँले नेपालभरि ठुल्ठुलो मेजर सहरहरू जस्तै काठमाडौँमा हुन्छ एउटा, त्यसपछि बुटोलमा हुन्छ, पोखरामा हुन्छ, जनकपुरमा हुन्छ, जलेश्वरमा, मधेस प्रदेशको जलेश्वरमा हुन्छ, दिपायलमा हुन्छ, बागलुङमा हुन्छ, यी ठुल्ठुला सहरहरू छ नि, त्यहाँ चाहिँ तपाईँको इक्जाम हुन्छ है। सो इक्जाम दिन काठमाडौँ गइराख्नुपर्छ भन्ने पनि छैन। यो भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। तपाईँहरूलाई चाहिँ नर्सिङको, त्यसै गरी सब इन्जिनियरको, त्यसै गरी कृषि भेटनरीको अनलाइन क्लासहरू पढ्नु मन छ भने पनि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.